मैच्याङ, तिमी त्यो बस्तीबाट बाहिर निस्क त, म यहाँ पुरै आँपघारीमा छु के।
आउँछ नि खुब। गेटमै काकु बसिराख्नु भएको छ, कसरी आउनु नि?
अप्पोइ, काकु नै पो गेटमा बसिरहेछ, सकिगयो नि। पख मैच्याङ,
कहाँबाट चढेको?
तिम्रो लागि धररै चढिदिन्थे नि मैच्याङ, ढलिहालो।
केही आइडिया लगाएर मलाई पनि यहाँबाट निकाल न जिग्री।
अरे त्यही आइडिया लगाएर त आइरहेको छु नि मैच्याङ। यो पान लगेर काकुलाई खुवाइहाल त।
पान खुवाउने किन नि?
मैले भनेपछि मान न, that's it.
काकु पान खाने?
के पान खाएर के फाइदा? तर यो तराईको पान त मिठो हुन्छ भन्छन्, छ त
छ काकु।
होइले।
खुब आदर्शको कुरा गर्थे यो बुढो। श्रमदान गर्न आएको, यस्तो पवित्र ठाउँमा आएर हेर धोकेर नेपालीलाई बिगार्ने नै यसैले हो क्या।
हेलो, हौ उठ्नुहोस्।
म कहाँ छु? रक्षा खोइ? यो पानमा के हालेको थिइस्?
मैले भनेको थिएँ नि काकु, बनारसको पान खुवाउँछु भनेर, खुवाइन त जर्दावाल पान।
तेरा जर्दा अब म देखाउँछु तँलाई।
तराईमा त शीतलहरले मान्छे मर्छन् भन्या सुनेको थिएँ, मैले त लुगा पनि के पनि ल्याएको छैन, म पनि मर्छु कि क्या हो?
ए जाम्ना, यत्रो ठुलो तराईमा केही न केही विकल्प त होला नि। केही भएन भने पराल ओढ्ने सुत्ने उपाय त कति छ कति छ। आइदेऊ न मसँग। जोइन्टे मान्छेलाई लाउने स्वेटर बाख्रोलाई लगाइदिएर पनि काहीँ हुन्छ? हात हाल्ने, हात हाल्न। जोइन्टे तँलाई त कति राम्रो सुहायो भनेदेखि नि ठ्याक्कै क्रिकेटको खेलाडी जस्तो पो देखियो त मुला। ल हिँड अब।
काका कस्तो गनाएको छ यो स्वेटर त।
के ए डाम्नु, पहिला आफ्नो नाक सफा गर। हिँड।
नेताज्यू, काम त बबाल तरिकाले भइरहेको रहेछ।
हो, काम त बबालै भयो रहेछ।
वाह नेताजी वाह, जनताले तपाईँलाई देश निर्माण गर्न विकास गर्नको निम्ति चुनेर पठाएको होइन, तर तपाईँहरू त चिल्ला कारमा चढेर अरूले गरेका कामहरूको रिबन काटेर उद्घाटन गर्न, प्रशंसा गर्न त्यतिमै व्यस्त हुनुभयो होइन? हेर्नुहोस् नेताज्यू, तपाईँहरूसँग त साधन छ, स्रोत छ। तपाईँहरूले चाहनुभयो भने यो पुरै देश विकास हुन केही समय लाग्दैन। मात्र सोच बदल्नुहोस् नेताज्यू, सोच।
बाउ त तराईमा यो सन्तबरमा कहिले आएको?
गाउँको एउटा बुढाले तीर्थयात्रा गरेर नमुना बस्तीमा ल्याइदिने यार। अरे बाघ बिरे, बुलेट बाइक, पर्सनालिटी, कहाँबाट पैसा कमाइस्?
पार्टीको जिल्ला इन्चार्ज, पैसा कमाउन के को गाह्रो हुन्छ यार।
त जिल्ला इन्चार्ज रहेछस्, मलाई पनि पार्टनर मिसा न यार, पैसा कमाउनु परेन।
Okay, don't worry.
काका त्यो बस्ती त यस्तै गरिबहरूका लागि बनाएको रहेछ, तिमीले सबैलाई ठगेर गल्ती पो गर्यौ कि क्या हो?
तँ यहाँ सहयोग गर्न आउने दुनियाँको पैसा ठगेर भागेका थिइस्, किन आयो फेरि तँ यहाँ?
वास्तवमा यति राम्रो सुन्दर बस्ती चाहिँ हामी जस्तै दिनदुखी गरिबहरूको लागि बनाएको रहेछ भन्ने कुरो मलाई महसुस भयो। मैले जुन यो पवित्र ठाउँमा यो बस्तीभित्र आएर जुन मेरा हरकतहरू देखाएँ त्यो सम्झिँदाखेरि मलाई एकदमै पश्चाताप भयो च्वाचे। त्यही भएर काकु, यो मैले ठगेको पैसा चाहिँ यो बस्तीको प्रोजेक्ट म्यानेजरलाई बुझाइदिनु होला है।
ल, राम्रो बुद्धि पलाएछ ढिलै भए पनि।
किन होला, के काम थियो होला? अघि दिउँसोसम्म त यो सम्पूर्ण प्रोजेक्टको म्यानेजर साउ जे भने पनि मै हुँ जस्तो लाग्थ्यो मलाई। अब अहिले चाहिँ मैले हस्तान्तरण गरिदिइसकेँ।
किन तँलाई यो प्रोजेक्टको मेन को भइदिए हुन्थ्यो जस्तो लाग्छ? किन चाहियो?
ए बाहुन भन्दै के को लागि भनेर।
पार्टीबाट चन्दा उठाउन आएको हामी।
चन्दा होइन, के को लागि?
पार्टी चलाउन, देश विकास गर्नको लागि।
अब यो पुरानो तरिकाको राजनीति गर्ने होइन, राजनीति गर्ने सोच परिवर्तन गर्नु पर्यो। हेर, यसरी थर्काएर चन्दा उठाएर देश बन्दैन। देश बनाउने कसरी हो थाहा छ? ए हेर, यसरी हो देश बनाउने।
अनि त बाहुन जाम्नु चाहिँ के भएको? उहाँ मुर्खु भन्ज्याङदेखि तीर्थ जान भनेर तराईसम्म हामीसँग आएको मान्छे यो नागासँग लागेर त यहाँ चन्दा सङ्कलनको लागि आउने। हेर बाहुन, तेरा यी पाखुरा छन् नि, हो यी पाखुरा चाहिँ चन्दा सङ्कलनमा होइन, यस्तै विकास निर्माणका काममा लगा न, अनि पो बन्छ देश, हो कि होइन? यो कोट खोल र त्यहाँ पर गएर खन्न थालिया, खोल भइहाल्यो।